सिक्किममा राजनैतिक अनिश्चितताबीच विपक्षी एसडीएफ पार्टी त्यागेर सत्तारूढ एसकेएम पार्टीमा सामेल हुने क्रम निरन्तर जारी रहेको छ। यसै क्रममा आज राज्यका विभिन्न समष्टिबाट कुल 2733 जनाले एसडीएफ पार्टी त्यागेर एसकेएम पार्टीको सदस्यता ग्रहण गरे, जसमा धेरै संख्या पञ्चायतहरूको रहेको छ। पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेले नयाँ सदस्यहरूलाई पार्टीमा स्वागत जनाए। यसरी एसकेएम पार्टीमा सामेल हुनेहरूमा पूर्व मन्त्री तुलसी प्रधान र पूर्व सचिव पीडब्ल्यू रिन्जिङ पनि सामेल छन्। नयाँ सदस्यहरूलाई स्वागत जनाउन पूर्व जिल्लाको रानीपुल नजिक सर्मसा गार्डनमा भव्य जोइनिङ कार्यक्रम आयोजना गरिएको थियो भने कार्यक्रममा मुख्यमन्त्रीको साथमा लोकसभा सांसद इन्द्रहाङ सुब्बा लगायत मन्त्री एवं विधायकहरू साथै वरिष्ठ नेताहरूको पनि विशेष उपस्थिति रहेको थियो। मुख्यमन्त्री पीएस गोलेले राजनीतिमा जति जनता कमाउन सक्छ त्यति नै राम्रो हो भन्दै आफूलाई पैसा रुपियाँ होइन जनता कमाउनु रहेको बताए भने विपक्षी नेता तथा पूर्व मुख्यमन्त्री पवन चामलिङको बारेमा बोल्दै चुनावपछि आफूलाई जिताएका समष्टिका जनतालाई धन्यवादसम्म दिन नजाने व्यक्तिले अब एसडीएफ पार्टीलाई पार लगाउन नसक्ने दावी गरे। सरकारमा आएको आज 3 महिना 6 दिन भएको छ भन्दै आजसम्म कुनै पनि विपक्षी पार्टीलाई सताउने काम नगरेको जुन सही अर्थमा एसकेएम पार्टीको परिवर्तन हो भनी मुख्यमन्त्री गोलेले बताए। एसकेएम पार्टी समग्र सिक्किमे जनतालाई स्वीकारेर सबैसित मिलेर काम गर्न तयार रहेको पनि उनले थप जानकारी गराए। पछि एसकेएम पार्टीका प्रवक्ता तथा मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव जेकब खालिङसित कुराकानी गर्दा आजको मास जोइनिङ कार्यक्रम एसकेएम पार्टीको समावेशी राजनीतिको प्रतिफल रहेको बताए।
3 महिना 6 दिन मात्रै पुग्यो। खालि 3 महिना 6 दिनमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यक्रमलाई, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिद्धान्तलाई, आइडियोलोजीलाई मन परेर अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिक्किम प्रतिको विचार अनि भावनालाई कदर गर्दै आज करिब करिब जम्मा 2732 जना एसडीएफ पार्टीका कार्यकर्ता मात्रै होइन, एसडीएफ पार्टीमा रहेका वर्तमान अति आदरणीय पञ्चायतगण, एसडीएफ पार्टीमा रहेका भूतपूर्व पञ्चायतगण, एसडीएफ पार्टीमा रहेका केन्द्र कार्यकारिणी समितिका सदस्यहरू, एसडीएफ पार्टीमा रहेका फ्रन्टल अर्गनाइजेसनका प्रमुखहरू लगायत सदस्यहरू करिब करिब 2732 जना आजकै दिन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा विधिवत रूपले उहाँहरू सामेल हुनुभयो। योभन्दा बढी कुरा एउटा पार्टीको निम्ति केही पनि होइन। किन?
आजको जुन यो एउटा ठुलो सभा भइरहेको छ, यो चाहिँ हाम्रो पार्टीको इन्क्लुसिभ पोलिटिक्स अथवा समावेशी राजनीतिको एउटा प्रारूप हो। हामी सरकारमा आउनभन्दा अगाडि अनि सरकारमा आइसकेपछि पनि हामीले अङ्गीकार गरेको प्रजातान्त्रिक समाजवादको राजनीतिभित्र र सिद्धान्तभित्रको मुख्य विषय चाहिँ इन्क्लुसिभ पोलिटिक्स, समावेशी राजनीति हो।
र आजको यो जोइनिङ कार्यक्रम मुख्य कार्यक्रम हो र यसको निम्ति आउनुभएका हाम्रा विभिन्न निर्वाचन क्षेत्रबाट आउनुभएका महानुभावहरूलाई फेरि म एउटा सूचना दिन चाहन्छु।
र यो समावेशी राजनीतिमा चाहिँ हामी राज्यको हरेक धर्म, हरेक जात, हरेक वर्ग र हरेक गोत्रको मानिसहरूलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अनि पार्टीको सरकारको अङ्ग बनाउन चाहन्छौँ।
प्रत्येक कन्स्टिट्युएन्सीबाट, निर्वाचन क्षेत्रबाट आउनुभएका महानुभावहरूलाई भरसक तपाईँहरू एउटै टोलीमा बसिदिनु भए जोइनिङको कार्यक्रममा कुनै कन्फ्युजन आउने थिएन भन्ने म
हामी बदलाको राजनीति लिन गर्न चाहँदैनौँ। यिनीहरूले हामीलाई भोट दिएन, यिनीहरूलाई अब पानी जस्तो पानी खेदो गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छैन। तर जोहरू लाइक माइन्डेडहरू छन्, जोहरूले सिक्किम निर्माणको लागि काम गर्न चाहन्छन्, उनीहरूलाई पार्टीमा सामेल गर्ने एउटा ठुलो अभियान हो।
अनुरोध गर्न चाहन्छु। र विशेष गरी मञ्चको दाहिनेपट्टि नाम्चेबुङ 22 नाम्चेबुङ निर्वाचन क्षेत्रबाट आउनुभएका नयाँ जोइनिङका महानुभावहरू हुनुहुन्छ भनेदेखि मञ्चको देब्रेपट्टि नाथङ बासाङका।
र यो अभियानबाट हामी सिक्किमलाई एउटा समृद्ध सिक्किम र एकात्मक सिक्किम बनाउने अभियानलाई हामी सफलताको टाकुरामा पुर्याउनेछौँ। तपाईँले जुन राजनीतिक उचाल चढाउ भन्नुभयो, सायद यसलाई अघि अस्ति 10 जना विधायकहरू बीजेपीमा एसडीएफबाट सामेल भएको घटनालाई समेट्नु भएको होला। र यदि त्यसलाई उत्तर चढाउ भन्नु हो भने चाहिँ त्यो उत्तर चढाउले चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति ब्लेसिङ इन डिस्गाइज भएको छ, हामीलाई त्यो फाइदा भएको छ। यदि 10 जना विधायकहरू चाहिँ एसडीएफ पार्टीमा 3 जना विधायक छोडेर बीजेपीमा सामेल नभएको भए, विशेष गरेर 2 जना विधायकहरू नाम्चेबुङ निर्वाचन क्षेत्र अनि तादोङ निर्वाचन क्षेत्रको 2 जना विधायकहरू जसले सैद्धान्तिक रूपले एसडीएफबाट मुक्ति लिनुभएको थियो, उहाँले एसडीएफबाट छुटकारा लिनुभएको थियो, तर उहाँहरू कानुनन हाम्रो पार्टीमा सामेल हुनु पाउनु भएको थिएन, 2/3 मेजोरिटी नभएकोले गर्दा। तर 10 जना विधायकहरू बीजेपीमा जाँदा चाहिँ रहेको 3 जनाबाट 2/3 मेजोरिटी पुरा भरेर हाम्रो एसकेएम पार्टीमा अफिसियली जोइन गर्नुभयो र त्यो उत्तर चढाउले चाहिँ हाम्रो पार्टीलाई एकदमै साह्रो ब्लेसिङ भएको छ, एकदमै साह्रो बेनिफिट भएको छ। अनि कानुनन रूपमा पनि हामीलाई मजबुती प्राप्त भएर अहिले हामी 16वटा सिटबाट बढेर 18 भएका छौँ कानुनी रूपमा र त्यो उत्तर चढाउले चाहिँ हामीलाई ठुलो ब्लेसिङ दिएको छ।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।